नम्बर प्राप्त गरेको छ 1-0। रामदेवलाई अर्को नम्बर प्राप्त गरेर रामदेव 2, सैपाल मावि 0। सरी, रामदेव 4, सैपाल मावि अझै पनि 0मा छ। सैपाल माविको खेलाडी भाइहरूले स्पाइक हान्नुभयो, रिसिभ रामदेवको फेरि सैपालमा गइसकेको छ। सर्भिस रलिङ माविको।
नमस्ते, म शिव शर्मा पौड्याल, सिमीकोट गाउँपालिका अन्तर्गतका अन्तर माध्यमिक विद्यालय स्तरीय दोस्रो राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता 2077 साल चैत्र 22 गतेबाट सुरु भइरहेको छ।
रलिङले 1 नम्बर प्राप्त गरेको छ। रलिङ 5, मानसरोवर 4।
आज छैटौं दिन मानसरोवर नमुना माध्यमिक विद्यालय र रलिङ माध्यमिक विद्यालयको बीचमा कडा प्रतिस्पर्धात्मक खेल यहाँ सञ्चालन भइरहेको छ। एक एक सेट हिजो नै जितिसकेका छन् दुवै विद्यालयले भने अहिले फाइनल सेटको खेल यहाँ खेलाउने कार्यक्रम रहेको छ र यो अत्यन्तै यो उत्कृष्ट यो भिडियो क्याप्चर गरिरहनुभएको छ हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका लेखापाल धर्मराज साई सरले।
बल रलिङको कोरमा खसेको छ। मानसरोवरले अङ्क प्राप्त गरेर मानसरोवर पनि 5, रलिङ 5, 5-5 बराबर।
र म शिव शर्मा पौड्यालको युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरेर यसै गरी राम्रा राम्रा भिडियोहरू, हुम्ला जिल्लाका विभिन्न कल्चरल प्रोग्रामहरू हेर्नको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
बल आउट भएको सङ्केत रेफ्रीबाट आइसकेको छ। त्यसैले मानसरोवर 6, रलिङ 5, सरोवर 6, रलिङ 8, रलिङ 6, रलिङ 6। फेरि पनि मानसरोवर 11, रलिङ 6। रलिङमा अलिक अस्पष्ट देखाउनुहोस् गरेको छ। रलिङ 8, मानसरोवर 10,
नेपालकै सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम अर्थात् करिब 9500 फिट समुद्री सतहबाट उचाइमा रहेको जिल्ला सदरमुकाम सिमकोटको खेल मैदानमा कडा प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ, जसमा मैले पहिले बताइसकेको छु मानसरोवर नमुना माध्यमिक विद्यालय सिमीकोट र रलिङ माध्यमिक विद्यालय बरगाउँ, जसको रेफ्री हुनुहुन्छ बाँसबहादुर रावत, भीमसेन आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ उहाँ।
मानसरोवर 11।
यसै गरी मानसरोवर नमुना माध्यमिक विद्यालयलाई प्रशिक्षण गरिरहनु भएको छ, खेलाडीहरूलाई प्रशिक्षण गरिरहनु भएको छ मानसरोवर नमुना माध्यमिक विद्यालयका शिक्षक जीवन बहादुर साई र दीपक रावतले। खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। यो शुभ बिहानीमा झलमल्ल घाम लागिरहेको छ। यो सिमीकोट बजारको खेल मैदानमा खेल सञ्चालन भइरहेको छ। दर्शकहरू आउने क्रम पनि जारी छ। खेल उत्साहपूर्ण तरिकाले अगाडि बढिरहेको छ।